परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 30वटा एमसीक्यू प्रश्न उत्तर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत छ? अप्सन ए 0.4%, अप्सन बी 0.5%, option C 0.6%, option D 0.7%। यसको सही उत्तर रहेको छ अप्सन डी 0.7% रहेको छ। प्रश्न नम्बर 2, नेपालमा मात्र पाइने चरा कुन हो? अप्सन ए काँडे भ्याकुर, अप्सन बी चमेरो, अप्सन सी हाँस, अप्सन डी ढुकुर। नेपालमा मात्र पाइने चरा कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए काँडे भ्याकुर रहेको छ। प्रश्न नम्बर 3, कर्णाली प्रदेशको कुल भूभागको कति प्रतिशत भूभाग राष्ट्रिय निकुञ्जले ओगटेको छ? अप्सन ए 5%, अप्सन बी 8.5%, option C 11.5%, option D 13%। यसको सही उत्तर रहेको छ अप्सन ए 5%। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घ युएनएको वातावरण कार्यक्रम युएनइपी को मुख्यालय कहाँ रहेको छ? Option A Geneva, option B Rome, option C Nairobi, option D New York. Right answer option C Nairobi. प्रश्न नम्बर 5, नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो देश कुन हो? अप्सन ए बेलायत, option B America, option C Bharat, option D France. यसको सही उत्तर रहेको छ अप्सन ए बेलायत रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घ युएनको महासभाले 2023लाई तलाका मध्ये कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा घोषणा गरेको थियो? अप्सन ए कोदो, international year of millets, option B मकै, अप्सन सी गहुँ, अप्सन डी धान। राइट एन्सर अप्सन ए कोदो। प्रश्न नम्बर 7, 19औं एसियाली खेलकुद कुन देशमा भएको थियो? Option A Bharat, option B चीन, option C Japan, option D Bangladesh. Right answer option B चीनमा भएको थियो। प्रश्न नम्बर 8, विश्व प्रसिद्ध नोबेल पुरस्कारको स्थापना कहिले भएको? Option A 1890, option B 1895, option C 1900, option D 1905। Right answer option B सन् 1895मा नोबेल पुरस्कारको स्थापना 1895मा भएको हो। प्रश्न नम्बर 9, लेखक र तिनका कृतिको सही जोडा तलमध्ये कुन हो? हटारू। हटारू भनेको कसको हो त? ओम रिजालको हटारू रहेको छ। त्यस्तै गरी शून्यको मूल्य भने कसको हो? डाक्टर नवराज केसीको शून्यको मूल्य। दैलेखी लोक साहित्य भनेको कसको हो? नारायण तिमल्सिना। समय सकस भनेको Basanti Sai. Right answer option B क को 3, ख को 4, ग को 1, घ को 2 रहेको छ। प्रश्न नम्बर 10, नेपाल सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय कहिले गरेको थियो? अप्सन ए विक्रम सम्वत 80 कार्तिक 26, अप्सन बी विक्रम सम्वत 80 कार्तिक 27, option C Vikram Samvat 80 Kartik 28, option D Vikram Samvat 80 Kartik 29। Right answer option B Vikram Samvat 2080 साल कार्तिक 27 गते। प्रश्न नम्बर 11, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? Option A Brihaspati, option B Shani, option C Arun, option D Varun. Right answer option B Shani. प्रश्न नम्बर 12, व्यवस्थापनको चर्चित अवधारणा म्यानेजमेन्ट बाई अब्जेक्टिभ एमबिओ को श्रेय तलमध्ये कुन विद्वानलाई जान्छ? Option A Edward Deming, option B Henry F, option D Peter Drucker, option B Bill Gates. Right answer option C Peter Drucker. प्रश्न नम्बर 13, क्षेत्रफलको आधारमा सानो महादेश कुन हो? Option A Europe, option B Australia, option C Asia, option D Africa. Right answer option B Australia. क्षेत्रफलको आधारमा सबभन्दा सानो अस्ट्रेलिया, ठुलो एसिया। प्रश्न नम्बर 14, दिएका मध्ये कुन विषय सामाजिक उत्तरदायित्वको विधिमा पर्दैन? अप्सन ए सामाजिक परीक्षण, अप्सन बी व्यवस्थापन परीक्षण, अप्सन सी सार्वजनिक परीक्षण, अप्सन डी सार्वजनिक सुनाइ। राइट एन्सर अप्सन ए सामाजिक परीक्षण चाहिँ पर्दैन। प्रश्न नम्बर 15, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग चुरे क्षेत्रमा पर्दछ? अप्सन ए 11.78%, अप्सन बी 12.78%, option C 11%, option D 15%। Right answer option B 12.78%। प्रश्न नम्बर 16, रानी महल नेपालको कुन जिल्लामा पर्दछ? Option A Banke, option B Jhapa, option C Gulmi, option D Palpa. Rani Mahal नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन डी पाल्पा जिल्लामा पर्दछ।
प्रश्न नम्बर 17, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अन्त्यमा कर्णाली प्रदेशको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 0.55%, 55, option B 0.588, option C 0.740, option D 0.760। Right answer option B 0.588। प्रश्न नम्बर 18, पञ्चायत व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? पञ्चायत व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? Option A Lokendra Bahadur Chand, option B Marechman Singh, option C Surya Thapa, option D Krishna Prasad Bhattarai. यसको सही उत्तर रहेको छ अप्सन ए लोकेन्द्र बहादुर चन्द। प्रश्न नम्बर 19, दैलेख जिल्लाको दुल्लुमा अवस्थित ऐतिहासिक कृति स्तम्भ कुन खस राजाको शासनकालको अभिलेख हो? Option A Ripu Malla, option B Punya Malla, option C Prithvi Malla, option D Jitari Malla. यसको सही उत्तर रहेको छ अप्सन सी पृथ्वी मल्ल। प्रश्न नम्बर 20, देव शमशेरलाई अर्को के नामले चिनिन्छ? Option A Dhankute Maharaj, option B Makwanpure Maharaj, option C Palpali Maharaj, option D Bhaktapure Maharaj. Right answer option A Dhankute Maharaj भनेर देव शमशेरलाई चिनिन्छ। प्रश्न नम्बर 21, नेपालमा पर्यटन उद्योगको व्यवस्थापन र पर्यटन पूर्वाधार लगायतका कार्यहरू गर्ने उद्देश्यले पर्यटन विभागको स्थापना कहिले भएको हो? Bikram Samvat 2070, option A Bikram Samvat 2070, option B Bikram Samvat 2071, option C Bikram Samvat 2072, option D Bikram Samvat 2073। Right answer option B Bikram Samvat 2071 सालमा भएको हो। प्रश्न नम्बर 22, विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोन SEZ मा उद्योग स्थापना गर्न उद्योग स्थिर पुँजी न्यूनतम कति हुनुपर्छ? Option A 10 crore, option B 8 crore, option C 5 crore, option D 3 crore. Right answer option D 3 crore. प्रश्न नम्बर 23, कर्णाली प्रदेशको प्रथम आवधिक योजनाको प्राथमिकता तलमध्ये कुन होइन? अप्सन ए पर्यटन र वातावरण, अप्सन बी विज्ञान प्रविधि अनुसन्धान र प्रवर्तन, अप्सन सी सूचना सञ्चार र डिजिटल कर्णाली, अप्सन डी पारदर्शिता। पारदर्शिता चाहिँ होइन, पर्यटन र वातावरण हो, विज्ञान प्रविधि अनुसन्धान र नवतन नै हो, सूचना सञ्चार तथा डिजिटल कर्णाली पनि रहेको छ। प्रश्न नम्बर 24, नेपालमा धान दिवस कहिले मनाइन्छ? Option A Ashar 14, option B Ashar 15, option C Ashar 16, option D Ashar 17। Right answer option B Ashar 15। प्रश्न नम्बर 25, एसिमेट्रिक क्रिप्टो सिस्टम केसँग सम्बन्धित छ? अप्सन ए विद्युतीय मुद्रा कारोबार सञ्चालन गर्ने संयन्त्र, अप्सन बी विद्युतीय हस्ताक्षर सिर्जना गर्ने र त्यसको सन्तुष्टि गर्ने साँचो, अप्सन सी विद्युतीय चुम्बकीय द्रव्यगत वा अन्य उच्च गतिको तथ्याङ्क प्रसारण गर्ने संयन्त्र, अप्सन डी अक्षर छवि ध्वनि वा श्रव्य दृश्य संरक्षण गर्ने संयन्त्र। राइट एन्सर अप्सन बी विद्युतीय हस्ताक्षर सिर्जना गर्ने र त्यसको सम्पुष्टि गर्ने साँचो रहेको छ। प्रश्न नम्बर 26, गुरुत्वाकर्षणको सिद्धान्त कसले पत्ता लगाएका हुन्? Option A Sir Isaac Newton, option B Archimedes, option C Albert Einstein, option D John Dalton. Right answer option A Sir Isaac Newton. प्रश्न नम्बर 27, तलका मध्ये कुन रसायन हाम्रो स्वास्थ्यका लागि हानिकारक छ? Option A DDT, option B mercury पारो, अप्सन डी आर्सेनिक, अप्सन डी माथिका सबै। राइट एन्सर अप्सन डी माथिका सबै चाहिँ हानिकारक रहेको छ। प्रश्न नम्बर 28, तलका मध्ये कुन साइबर अपराध होइन? अप्सन ए अनधिकृत डाटा लिने, अप्सन बी जालसाजी, अप्सन सी डाटा र सिस्टममा हानि पुर्याउने, अप्सन डी एन्टिभाइरस जडान गर्ने। Right answer option D antivirus जडान गर्ने चाहिँ साइबर अपराध होइन। प्रश्न नम्बर 29, विषालु ग्यासबारे जानकारी दिने यन्त्रलाई के भनिन्छ? Option A toxi one, option B toxic one, option B toxi one, option C toximeter, option D toxi pan. Right answer option C toximeter. प्रश्न नम्बर 30, नेपालमा जम्मा कतिवटा पारिस्थितिक प्रणाली रहेका छन्? Option A 208, option B 118, option C 318, option D 108। Right answer option B 118वटा रहेका छन्। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। जबसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।